मञ्चमा वरिष्ठ गीतकारहरूलाई देखिरहेको छु। म सबैमा अभिवादन निवेदन गर्दछु। म अगाडि पनि देखिरहेको छु, प्रत्येक जिल्लामा साहित्य सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका स्वनामधन्य व्यक्तिहरू हुनुहुन्छ, गीत सङ्गीतलाई मन पराउने व्यक्तिहरू हुनुहुन्छ। म सबैप्रति अभिवादन टक्र्याउन चाहन्छु। यो गीतकार सङ्घ नेपालले आफ्नो स्थापना कालदेखि गीत सङ्गीतको सम्वर्धन विकासमा र गीतकारहरूको सम्मान गर्ने, प्रोत्साहित गर्ने एउटा परम्परा बसाल्दै आएको छ। निकै सराहनीय पनि छ र यही परम्परा अनुसार यस वर्ष मलाई यो स्रष्टा सम्मान प्रदान गर्नुभएकोमा म गीतकार सङ्घप्रति आभार प्रकट गर्दछु, चयनकर्ताहरूप्रति आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। मैले भनिसकेको छु, तपाईँहरूले देखि पनि सक्नु भएको छ, एउटा तराईमा हुर्किएको बढेको मान्छे एक किसिमले भन्ने हो भनेदेखि अब त्यस बेलाको तराईमा हिन्दी फिल्मी गीतहरूको बोलबाला हुन्थ्यो, कार्यक्रम हुन्थ्यो त यस्तै सरस्वती पूजा भन्थ्यो, अरू अरू यस्तै फागुन पूर्णिमाहरू यस्तो यस्तो कार्यक्रमहरू हुन्थ्यो। त्यस्तो बेलामा र मैले धेरै अधिकांश समय चाहिँ फेरि धरानमा बिताएँ, त्यहीँ पढेँ धेरै जसो, कहिले विराटनगर धरान भयो र छुट्टीमा कहिलेकाहीँ म विराटनगर आउँथेँ आफ्नो मातापितासित भेट गर्नको लागि। र मेरी आमा, उहाँको जन्म तेह्रथुमको कोक्लावाङ भन्ने गाउँमा भएको थियो। अब तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ कि सहरहरूमा त स्कुल खोलेको थिएन भने त्यो तेह्रथुमको त्यो गाउँमा स्कुल खोल्ने कुरै थिएन। आमाले घरमै बसेर साधारण शिक्षा पाउनुभयो।